घर आउँछिन्।
मम्मी, मम्मी, म आएँ, कस्तो भोक लागेको छ, खाजा दिनुहोस् न।
जा भान्सामा गएर आफै निकालेर खा, बिहानको भात छ। छोरी निहुरो अनुहार बनाएर जान्छिन्। खाजा खाएपछि छोरी होमवर्क गर्न बस्छिन्।
मम्मी, मम्मी, एउटा कुरा सोध्छु ल।
के के सोध्ने हो, स्कुलमै गएर सोध न, मलाई फुर्सद छैन।
आज स्कुलमा के के भयो, के के पढाउनु भयो, के के सिकाउनु भयो सुनाउँ।
पर्दैन पर्दैन, चुप लागेर पढ्न बस, आफ्नो होमवर्क गरेर बस। छोरी होमवर्क गर्न बस्छे। अलि साँझ परेपछि बाबा कामबाट आउनुहुन्छ। छोरी, ए छोरी, जाऊ त ढोका खोलिदेऊ, बाबा आउनु भयो जस्तो छ।
हस् मम्मी। बाबा आउनुभयो?
आए छोरी। के गर्दैछौ छोरी?
होमवर्क गर्दै थिएँ बाबा।
भनेपछि त्यही होमवर्क गर्दै बस्छ छोरी। ए सीता, सुन त, कस्तो चिया खान मन लाग्यो, एक कप मिठो चिया बनाएर ल्याइदेऊ त।
हे सक्दिनँ म, भर्खरै फेसबुकमा साथीसँग कुरा गर्दैछु, बरु छोरीलाई भन्नु न बनाएर ल्याउन।
होइन, तिमीलाई त मोबाइल भएपछि त कसैको वास्तै छैन। स्कुलमा छोराछोरीको पढाइ के कस्तो भइरहेको छ, जति बेला फेसबुक र टिकटक भए पुग्छ है। ए छोरी, ए छोरी, सुन त।
हजुर बाबा।
एक कप मिठो चिया बनाएर ल्याइदेऊ त छोरी।
हस् बाबा।
एकछिनपछि छोरीले चिया बनाएर ल्याउँछिन्।
ल लिनुहोस् बाबा।
Thank you छोरी।
Welcome बाबा।
आज छोरीले चिया नल्याइदिएको भए चिया खान नि नपाइने। आमालाई भने त्यही मोबाइलमै ठिक्क छ।
भयो भयो, धेरै नकराउनुहोस्, चुप लागेर चिया खानुहोस्।
ल ल, मलाई नि कस्तो थके लाग्छ, म नि चिया पिउँदै एकछिन मोबाइल हेर्नु पर्यो।
छोरीले होमवर्क गर्दै गर्दा।
बाबा, बाबा, मम्मी, मम्मी।
हे कति कराउँছি हो यो केटी।
आउनुहोस् न एकछिन मसँग आएर बस्नुहोस् न, मलाई नजानेको होमवर्क पनि सिकाइदिनुहोस्।
खुरुक्क सरमिसले जसरी सिकाउनु भएछ त्यही सम्झेर लेख न। तँलाई हामीले होमवर्क सिकाउने भए त किन स्कुल पठाउन पर्थ्यो र?
नाइके प्लिज न, मसँग आएर बस्नुहोस् न। मेरो साथीको मम्मी बाबाले त सिकाइदिनुहुन्छ अरे, तपाईँहरूले त मलाई वास्तै नगर्ने।
तैँले पनि भन् न, मेरो मम्मी बाबाहरूले पनि होमवर्क सिकाइदिनुहुन्छ भनेर। छोरीको अनुहारमा दुःख देखिन्छ। भोलि बिहान। छोरी, ए छोरी, किताब कपी ठिक्क पारिस् त?
अँ, ठिक्क पारेँ मम्मी।
स्कुल जान तयारी भइस् त?
भए, ल म गएँ है त, बाई मम्मी।
छोरीले केही किताब कपी छोडेर गएको देखेर। हेर हेर, यो केटीले किताब कपी यहीँ छोडेर गएछ। ठिक्क पारे त भने खै के ठिक्क पारेछ। स्कुलको घन्टी लागेपछि कक्षा कोठामा मिस जाँदै गर्दा। Morning class.
Good morning, teacher.
How are you, class?
We are fine, teacher. And how are you, teacher?
I'm fine too. Take your seats, please. सबैले होमवर्क गर्नुभयो त?
Yes, miss.
Anushka उठ्नुहोस् त, अनि तपाईँले होमवर्क गर्नुभयो त?
Yes, miss. जानेको जति म आफै गरेँ अनि नजानेको चाहिँ मामु र बाबाले सोधेर गरेँ मिस।
उसान उठ्नुहोस् त, अनि तपाईँले होमवर्क गर्नुभयो त?
मिस, म घर गएँ, खाजा खाएँ, खेल्न गएँ, एकछिन मोबाइल हेरेँ, होमवर्क गर्न त बिर्सिएँ।
Sit down. आज म सबैलाई एउटा प्रश्न सोध्छु है, अनि हजुरहरूले आफ्नो आफ्नो उत्तर दिनुहोस् है।
Okay teacher.
अनि रिदम उठ्नुहोस् अनि भन्नुहोस् त, हजुरलाई भगवान्ले म केही माग पुऱ्याइदिन्छु भन्नुभयो भने के माग्नुहुन्छ?
म त असल मान्छे बन्न पाऊ भनेर माग्छु मिस।
गुड, बस्नुहोस्। अनि सुशान्त तपाईँ उठ्नुहोस् त, तपाईँले के माग्नुहुन्छ?
मिस, म त भगवान्सँग आइफोन 15 माग्थेँ, पढ्न र होमवर्क गर्न नपर्ने स्कुल माग्थेँ।
सटअप, यो मूर्ख कहिले सुध्रिने भएन। बस्नुहोस्। अनि अनुष्का, तपाईँ उठ्नुहोस् त। अनि तपाईँले भगवान्सँग के माग्नुहुन्थ्यो?
म त भगवान्सँग माग्नुभन्दा पनि भगवान्लाई thank you भन्छु, किनकि मलाई माया गर्ने, सबै कुरामा सपोर्ट गर्ने भगवान् रूपी आमा बुवा पाएकी जो छु।
बस्नुहोस्। आहा, कस्तो राम्रो कुरा गर्नुभयो। अनि स्वस्तिका, उठ्नुहोस् त। अनि हजुरले के माग्नुहुन्थ्यो?
म त भगवान्सँग मलाई केयर गर्ने, मसँगै बस्ने र मलाई होमवर्क सिकाउने आमा बुवा माग्छु टिचर।
हजुरले त कस्तो मन छुने कुरा गर्नुभयो। म हजुरको प्यारेन्ट्सलाई फोन गरेर सम्झाइदिन्छु है। अनि हजुरको प्यारेन्ट्सले हजुरलाई सपोर्ट गर्नुहुन्छ, होमवर्क सिकाइदिनुहुन्छ। ढुक्क भएर बस्नुहोस् है। यस नाटकको सन्देश अहिले सामाजिक सञ्जालले परिवारमा दूरी बढाएको छ। हामीले यसको सही मात्रामा प्रयोग गरेर परिवारमा माया, ममता, सद्भावको भावना जगाउनुपर्छ भन्ने यस नाटकको सन्देश हो। धन्यवाद।
हाम्रो लाइफमा मोबाइल एकदमै जरुरी भएको छ, तर भनिन्छ नि कुनै चिज चाहिने भन्दा बढी प्रयोग गर्दा हानिकारक बन्न सक्छ। आजको जमानामा त मोबाइल हावा, पानी, खाना जस्तै भएको छ। यसको बिना रहन नसकिने भइसक्यो। हामीले विज्ञानको सही सदुपयोग गर्न पर्छ। धेरैजसो प्यारेन्ट्सहरू सोसल मिडियामा यति व्यस्त हुनुहुन्छ कि आफ्नो बच्चा बच्ची परिवारको ध्यानै दिनु हुँदैन। हामीले हाम्रो बच्चा बच्ची परिवारको ध्यान दिन जरुरी छ ताकि।